मजाले सिकाउनुहुन्छ, जस बच्चाहरूलाई सिकाए जस्तै मजाले त्यसै सिकाउनुपर्छ होइन। आफूलाई आएको सबै जति छ सबै सिकाउनुहुन्छ। पछि गएर रोडमा एक्चुअल चलाउनु पऱ्यो भने कस्तो हुन्छ, के हुन्छ होइन। सो त्यो चाहिँ अति इम्पोर्टेन्ट हो होइन। जस उहाँको सिकाइ चाहिँ धेरै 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 राम्रो छ है। अनि जस एज अ साथी सिकाउनुहुन्छ, त्यो चाहिँ रमाइलो लाग्छ मलाई। साथी ठान्नुहुन्छ जसलाई पनि।
हजुर।
होइन, त्यसरी नै सिकाउनुपर्छ। अनि जसले तपाईँहरूसँग सिक्नुहुन्छ उहाँलाई चाहिँ जस रमाइलो हुन्छ, जस त्यति चाहिँ म भन्छु। कन्फिडेन्स पनि त्यस्तै आउँछ है।
आफूले जानेको कुरा अरूलाई सिकाउनु पर्ने हुन्छ नि, ठुलै कुरो हो नि त।
एउटा कला हो उहाँसँग चाहिँ, जस राम्रो कला छ, त्यो सिकाउने कला चाहिँ उहाँको चाहिँ अति नै राम्रो छ होइन।
कला हो।
म चाहिँ त्यही भन्छु अरूहरूलाई पनि सिक्नु भयो भने चाहिँ उहाँसँग चाहिँ जस रमाइलो हुन्छ, जस यादगार हुन्छ होइन।
हजुर।
अनि पछिसम्म नि जस मलाई त यो हिजो यो उहाँले सिकाउनु भएको खुट्टा होला, मलाई ठ्याक्कै याद आउँछ कि अहिले के यो गर्ने बेला। सो त्यस्तै त्यस्तै सिकाउनुहुन्छ कि अब तपाईँले याद भइरहेको छ क्या होइन। अनि त्यही त हो सिकाउने मान्छेको होइन खासियत नै त्यही हुन्छ नि त। सो उहाँको चाहिँ धेरै राम्रो छ। सो तपाईँहरू चाहिँ कसै सिक्नु छ भने चाहिँ उहाँलाई चाहिँ सम्पर्क गर्दा हुन्छ।
अनि प्लस के हुन्छ भने मैले लिएर हिँड्दा चाहिँ हुन्छ नि मिस्टेकहरू म सबै भनिदिन्छु हो, अरूभन्दा म बढी नै बोल्छु होइन। किनकि मिस्टेक हुने बित्तिकै के छ, तपाईँको यो मिस्टेक छ, यो सुधार्नुपर्छ भनेर म सुरुमै भनिदिन्छु कि।
हजुर, हो।
मैले मिस्टेक देख्ने बित्तिकै म भनिदिन्छु।
फेरि उहाँको चाहिँ त्यो गल्ती हुने बेला त्यो अरूहरू जस्तो रुखो हुँदैन, अरूहरू चाहिँ अलिक रुखो हुन्छ नि त। अनि कस्तो नराम्रो लागेर आफै पनि गर्ने नमलाग्ने जस्तो हुन्छ नि त। उहाँको त्यस्तो छैन कि, उहाँ चाहिँ साथी जस्तै, ल भएन नि त यार, किन भएन यार, यस्तो हो नि त यार, हो नि त फेरि उहाँको। सो त्यो चाहिँ रमाइलो छ होइन। सो त्यही भएर मलाई चाहिँ उहाँसँग चाहिँ खुब रमाइलो लाग्छ। यस्तो भएन नि त, यस्तो हो नि त, यस्तो गर्नु पऱ्यो तपाईँले होइन, यस्तो हुन्छ उहाँको जुन चाहिँ सुन्न नि मजा आउँछ होइन।
हजुर।
पछि घर गएर यसो सोच्दाखेरि ए हो है, यस्तो नि हुँदो रहेछ है भन्ने हुन्छ नि त।
मसँग सिक्छु भन्ने मान्छेलाई म नाइ भन्दिनँ फेरि म।
हजुर।
किनकि अब हुन्छ नि कुनै बेला अब सन्चो सन्चो छैन भने चाहिँ अब ठिक छ होइन, त्यो बेला भनेको छुट्टै कुरो, नत्र भने मसँग सिक्छु भन्ने मान्छेलाई म सिकाउँछु।
हो।
तर भनेको चाहिँ मान्नुपर्छ कि फेरि।
हो, त्यो चाहिँ हो, त्यो चाहिँ हो।
भनेको मान्नु पऱ्यो होइन, गर भनेपछि ट्याक्क गर्नु पऱ्यो होइन। अब गुरुले हुन्छ नि कहिलेकाहीँ अब अलिअलि गाली गरिहाल्छ होइन, त्यो गालीलाई हुन्छ नि मलाई यो हुन्छ नि सिकाएको हो भनेर बुझेर ट्याक्क गर्नु पऱ्यो। अनि त्यो गाली गरे हो कि होइन त्यो त्यतिकै थाहा हुन्छ कि।
हो।
गालीमा पनि माया मिसिएको हुन्छ कि।
हो। अब कोही कोही चाहिँ हुन्छ नि त, सिकाउने बेला सिकाउन मात्र आउँछन् कि।
हजुर।
होइन, अनि उहाँले चाहिँ होइन यो यस्तो हो नि त, यो कारणले हो होइन, यस्तो हो, जुन चाहिँ इम्पोर्टेन्ट छ कि किन गाडी किन चलाइरहेछ त्यसरी होइन।
हजुर।
उहाँले चाहिँ अब मलाई सिकाउनु भयो। मैले चाहिँ पहिला पहिला के डर लाग्थ्यो भन्दा मैले त गएर ठोकिदिन्छु कि क्या हो भनेर डर लाग्थ्यो क्या मलाई चाहिँ। अब उहाँसँग कुरा गर्दा गर्दा होइन यताउता के सिक्यो भन्दा चाहिँ यो ट्राफिक चाहिँ आफ्नो एउटा फ्लो हुँदो रहेछ कि, गाडी चलाउने बेला सबैको आफ्नो एउटा फ्लो छ कि, अनि हामी त्यो फ्लोमा हिँड्नुपर्छ कि।
हजुर।
होइन, उहाँले सबभन्दा इम्पोर्टेन्ट कुरा सिकाए मलाई। अनि मैले गर्दाखेरि अरूहरूलाई अप्ठ्यारो नपर्ने होइन, उहाँको मेनै त्यही हो होइन। अनि उहाँले त्यो सिकाउनु बित्तिकै मेरो दिमागमा त्यही बस्यो कि ए यो गाडी त मैले चलाइरहेको छु, तर ट्राफिक त अरूहरू पनि छ नि त, अरूहरू त त्यस्तो ऊ हुँदैन, त्यस फ्लोमा सिक्नुपर्छ।
हजुर।
त्यो कारणले चाहिँ एउटा कन्फिडेन्स आउने रहेछ क्या मान्छेमा।
हो।
अनि उहाँले चाहिँ त्यो सिकाउनु भयो क्या मलाई। मेन चाहिँ सिकाउनु भन्दा नि जस्ट महसुस गराइदिनु भयो कि होइन।
हो।
सिकाउनु त भन्न त जसले पनि भनिदिइहाल्छ नि, तर उहाँले चाहिँ ठ्याक्कै देखाएर होइन यस्तो हो नि त होइन ब्रदर, यस्तो हो भनेर ठ्याक्कै महसुस गराउनु भयो। त्यो भएपछि त अनि आइहाल्यो नि होइन। अनि इन्स्ट्रक्टर भयो भने चाहिँ कस्तो हुन्छ भन्दाखेरि ला मैले गल्ती गरेँ क्या हो, मैले गल्ती गरेँ क्या हो, गल्ती गर्न लाएँ, ठोक्न लाएँ होइन, गाडी ठोक्न लाएँ भन्छ कि। उहाँ चाहिँ साथी जस्तो, दाइ भाइ जस्तो क्या, अरूभन्दा नि साथी भन्दा पनि दाइ भाइ जस्तो होइन, टक्क लगाएर बस्दैन। त्यति भएपछि त कति आनन्द हुन्छ नि त।
हजुर।
एउटा कन्फिडेन्स आउँछ नि त, एकजना त्यस भरपर्दो मान्छे छ है भनेर कि। त्यो हो मेन चाहिँ।
हजुर।
उहाँको त्यो कस्तो हुन्छ भने कन्फिडेन्ट किन नभएको भनेर सोध्छ कि।
हजुर।
होइन, उहाँलाई थाहा छ क्या किन कन्फिडेन्ट नभएको, चलाएको छैन नि त कन्फिडेन्ट नभएर, उहाँलाई थाहा छ। त्यही भएर उहाँले त्यसरी भन्नुहुन्छ, ठिकै छ, चलाउनु भएको छैन तपाईँले होइन, तर यो कन्फिडेन्ट हुँदै जाने हो, बिस्तारै हुँदै जाने। अरूहरू चाहिँ किन नभएको भनेर सोध्नुहुन्छ क्या, उहाँले चाहिँ सोध्नुहुन्न कि। त्यो चाहिँ एउटा कस्तो राम्रो कुरा हो क्या त्यो चाहिँ, हो कि होइन?
हो।
हुँदैन त कतिजना, उहाँले चाहिँ जो मान्छे छ त्यस्तै अनुसार नै सिकाउनुहुन्छ होइन। सो मलाई चाहिँ अति नै खुसी लागेको छ भन्छु म चाहिँ है। अनि जसले पनि उहाँसँग सिक्नुहुन्छ, मलाई त्यही लाग्छ कि राम्रो याद मात्रै लिएर जानुहुन्छ होला कि।
Hello guys, welcome to my YouTube channel. आजको नयाँ दिन नयाँ सुरुवात भइसकेको छ गाइजहरू होइन। तपाईँहरू सन्चै आरामै हुनुहुन्छ होला। ट्याक्क म पनि सन्चै आरामै छु गाइजहरू, ट्याक्क गाडीमै छु गाइजहरू होइन। अनि आजको नयाँ दिन नयाँ सुरुवातमा के हुन्छ कस्तो हुन्छ होइन, अब भिडियो अन्तिमसम्म हेर्नु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला होइन। अहिले चाहिँ कति 12 बजिसक्यो गाइजहरू होइन ट्याक्क। अनि आज चाहिँ अलिकति ढिलो बनाइरहेको छु मैले भिडियो गाइजहरू होइन। तपाईँहरूलाई के कस्तो लाग्छ ट्याक्क प्रतिक्रिया दिनु होला, अब त्यही भन्न चाहन्छु होइन। अब बिस्तारै बिस्तारै अब राम्रो गर्दैछु होइन, ट्याक्क साथ सपोर्ट दिइराख्नु होला।
आज पनि हुन्छ नि 3 दिन भइसक्यो लुगा सुकाएको होइन, सुक्नै पाएन होइन, अलिकति गाह्रै छ। पानी फेरि अहिले पनि भर्खर परेर रोकिएको, फेरि पर्ला जस्तो भइरहेछ। गाह्रो छ गाइजहरू, गाह्रो छ। हेर्दै गर्नु होला गाइजहरू। अब त्यही हो, अब के कस्तो लाग्छ भन्दै गर्नु होइन। अब म गर्दै गर्छु। अब तपाईँहरूले हुन्छ नि यस्तो गर्नु यस्तो नगर्नु भनेर ट्याक्क भन्नु होइन, त्यही अनुसारले नै गर्छु म गाइजहरू होइन। ट्याक्क आज पनि हाम्रो ब्रदर्स छ, हामी चाहिँ होइन। ट्याक्क के छ आज लास्ट दिन, अब राम्रो गर्नु परेन त? पऱ्यो नि।
पऱ्यो पऱ्यो।
ठिक छ, अहिले चाहिँ हामी जाँदैछौँ। ब्रदरको अब राइड पनि बबाले छ। अहिले चाहिँ हामी यता बालकोट आइपुगिसक्यो गाइजहरू होइन। सर अब हामी सिधै अब बिरुवातर्फ जान्छौँ, अनि त्यहाँबाट फेरि यता भित्री साइड भित्री बाटो घुमेर फेरि हामी आउनुपर्ने हुन्छ गाइजहरू होइन। खाजा खानुभयो त अनि?
अँ, खाएर। तपाईँले खानुभयो?
म अनि खाएर अनि सुतिरहेको, अनि ठ्याक्कै म हुन्छ नि ब्रदर नै आएको जस्तो लाग्यो, अनि ठ्याक्कै उठेर आइहालेको कि। अनि किनकि हिजो हजुरले अनि 4 बजी आउँछु भन्नुभएको थियो नि त, अनि त्यही भएर म ठ्याक्कै थाहा भइसकेको थिएँ कि अनि तपाईँ नै हो भनेर।
हजुर हजुर। उहाँको सिकाउनु चाहिँ धेरै राम्रो छ है, लाइक भेरी काम होइन, अनि मजाले सिकाउनुहुन्छ। जस बच्चाहरूलाई सिकाए जस्तै मजाले त्यसै सिकाउनु पर्छ होइन। आफूलाई आएको सबै जति छ सबै सिकाउनुहुन्छ। पछि गएर रोडमा एक्चुअल चलाउनु पऱ्यो भने कस्तो हुन्छ के हुन्छ होइन, सो त्यो चाहिँ अति इम्पोर्टेन्ट हो होइन। जस उहाँको सिकाइ चाहिँ धेरै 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 राम्रो छ है। अनि जस एज अ साथी सिकाउनुहुन्छ, त्यो चाहिँ रमाइलो लाग्छ मलाई। साथी ठान्नुहुन्छ जसलाई पनि होइन, त्यसरी नै सिकाउनुपर्छ।
हजुर।
अनि जस पछिसम्म तपाईँको राम्रै होस् भन्ने भन्छु म चाहिँ है। अनि जसले तपाईँहरूसँग सिक्नुहुन्छ उहाँलाई चाहिँ जस रमाइलो हुन्छ, जस त्यति चाहिँ म भन्छु। कन्फिडेन्स पनि त्यस्तै आउँछ है।
हजुर।
सो त्यही हो मेरो चाहिँ।
अब यस्तो अब मैले लिएर हिँडिसकेपछि चाहिँ के हुन्छ भने म चाहिँ हुन्छ नि अब सबैलाई हुन्छ नि अब अलि बोल्नु चाहिँ पर्छ होइन। अब सुरुमा त अब सबै त बोलिँदैन नि त होइन।
हजुर हजुर।
अब सुरुदेखि नै अब मैले सिकाएँ भने चाहिँ अब हुन्छ नि मेरो स्टुडेन्ट भनेको अब बोल्ने, नबुझेको कुराहरू सोध्ने होइन, अनि गर भन्ने बित्तिकै गर्ने, ट्राई गर्ने कि भए हुन्छ नभए पनि ट्राई गरिहाल्ने हो, त्यस्तो हुन्छ होइन।
हजुर।
अनि अब प्लस हुन्छ नि अरूको स्टुडेन्टहरू लिएर हिँड्दा पनि हुन्छ नि मैले भनेको फ्याट फ्याट अब गऱ्यो होइन, अब ट्राई गऱ्यो भने पनि धेरै राम्रो हुन्छ, धेरै प्लस हुन्छ। त्यही हो, अब साथीभाइ जस्तै लाग्छ मलाई चाहिँ होइन, अब आफ्नै दाजुभाइ जस्तै, किनकि अब हुन्छ नि आफूले जानेको कुरा अरूलाई सिकाउनु पनि हुन्छ नि, ठुलै कुरो हो नि त।
एउटा कला हो उहाँसँग चाहिँ, जस राम्रो कला छ, त्यो सिकाउने कला चाहिँ उहाँको चाहिँ अति नै राम्रो छ होइन।
कला हो।
म चाहिँ त्यही भन्छु अरूहरूलाई पनि सिक्नुभयो भने चाहिँ उहाँसँग चाहिँ जस रमाइलो हुन्छ, जस यादगार हुन्छ होइन।
हजुर।
अनि पछिसम्म नि जस मलाई त यो हिजो यो उहाँले सिकाउनु भएको थियो खुट्टावाला, मलाई ठ्याक्कै याद आउँछ कि अहिले कि यो गर्ने बेला। सो त्यस्तै त्यस्तै सिकाउनुहुन्छ कि अब तपाईँले याद भइरहेको छ क्या होइन। अनि त्यही त हो सिकाउने मान्छेको होइन खासियत नै त्यही हुन्छ नि त। सो उहाँको चाहिँ धेरै राम्रो छ। सो तपाईँहरू चाहिँ कसै सिक्नु छ भने चाहिँ उहाँलाई चाहिँ सम्पर्क गर्दा हुन्छ।
अनि प्लस के हुन्छ भने मैले लिएर हिँड्दा चाहिँ हुन्छ नि मिस्टेकहरू म सबै भनिदिन्छु हो, अरूभन्दा म बढी नै बोल्छु होइन। किनकि मिस्टेक हुने बित्तिकै के छ, तपाईँको यो मिस्टेक छ यो सुधार्नुपर्छ भनेर म सुरुमै भनिदिन्छु कि मैले मिस्टेक देख्ने बित्तिकै म भनिदिन्छु।
हजुर हजुर हो।
त्यही हो गाइजहरू होइन। अब आफूले जानेको कुरा हुन्छ नि यस्तो मिस्टेक भइरहेछ भने ट्याक्क मिस्टेकहरू हुन्छ नि त्यो भनिदिनु पर्ने हुन्छ, त्यो गल्ती देखाइदिनु पर्ने हुन्छ, अब कसरी सुधार्नुपर्छ भन्ने त्यस्तो सबै म भनिदिन्छु होइन। आफूले जानेको अब सिकाउँछु म, किनकि आफूले जानेको सिकाउँदा मलाई हुन्छ नि खुसी लाग्छ।
हो। फेरि रमाइलो। फेरि उहाँको चाहिँ त्यो गल्ती हुने बेला त्यो अरूहरू जस्तो रुखो हुँदैन, अरूहरू चाहिँ अलिक रुखो हुन्छ नि त।
हजुर।
अनि कस्तो नराम्रो लागेर आफै पनि गर्ने नमलाग्ने जस्तो हुन्छ नि त। उहाँको त्यस्तो छैन कि उहाँ चाहिँ साथी जस्तै, ल भएन नि त यार, किन भएन यार, यस्तो हो नि त यार, हो नि त फेरि उहाँको। सो त्यो चाहिँ रमाइलो छ होइन। सो त्यही भएर मलाई चाहिँ उहाँसँग चाहिँ खुब रमाइलो लाग्छ।
हजुर।
यस्तो भएन नि त, यस्तो हो नि त, यस्तो गर्नु पऱ्यो तपाईँले होइन, यस्तो हुन्छ उहाँको जुन चाहिँ सुन्न नि मजा आउँछ होइन। अनि पछि घर गएर यसो सोच्दाखेरि ए हो है, यस्तो नि हुँदो रहेछ है भन्ने हुन्छ नि त।
हजुर हजुर।
सो त्यही हो।
अब मैले उता राधे राधेमा अब काम गर्दाखेरि हुन्छ नि अब मसँग मात्रै सिक्छु भनेर हुन्छ नि आएको हुन्थ्यो, कति मान्छे आएको हुन्थ्यो होइन, कति केटाहरू आएको हुन्थ्यो क्या।
हजुर हजुर हजुर
अनि म हुन्छ नि फेरि त्यस्तो हुन्छ नि मसँग सिक्छु भन्ने मान्छेलाई म नाइ भन्दिनँ फेरि म, किनकि अब हुन्छ नि कुनै बेला अब सन्चो सन्चो छैन भने चाहिँ अब ठिक छ होइन, त्यो बेला भनेको छुट्टै कुरो, नत्र भने मसँग सिक्छु भन्ने मान्छेलाई म सिकाउँछु, तर भनेको चाहिँ मान्नुपर्छ कि फेरि।
हजुर हजुर हो, त्यो चाहिँ हो, त्यो चाहिँ हो।
भनेको मान्नु पऱ्यो होइन, गर भनेपछि ट्याक्क गर्नु पऱ्यो होइन। अब गुरुले हुन्छ नि कहिलेकाहीँ अब अलिअलि गाली गरिहाल्छ होइन, त्यो गालीलाई हुन्छ नि मलाई यो हुन्छ नि सिकाएको हो भनेर बुझेर ट्याक्क गर्नु पऱ्यो। अनि त्यो गाली गरे हो कि होइन त्यो त्यतिकै थाहा हुन्छ कि। गालीमा पनि माया मिसिएको हुन्छ कि।
हो।
मैले हुन्छ नि अब लिएर हिँड्दाखेरि म हुन्छ नि यति कन्फिडेन्टको साथ बस्छु कि होइन, किनकि अब साइडमा ब्रेक पनि हुन्छ हो, ब्रेकमा खुट्टा हुन्छ, किनकि अब मैले ब्रेकमा खुट्टा राख्छु होइन, जस्तै मैले ब्रेक हानेँ भने चाहिँ मैले ब्रेक हानेको भनेर म स्टुडेन्टलाई पनि भन्छु होइन। अब जस्तै हान्नै पर्ने ठाउँमा म हान्छु, युज गर्छु। यदि अब हुन्छ नि सबै हुन्छ नि स्टुडेन्टलाई नै म कन्ट्रोल गरेर लिएर हिँड्न लाउँछु कि, यदि स्टुडेन्ट नगरेको ठाउँमा चाहिँ मैले हानिदिन्छु होइन। अनि मैले यता भ्लग पनि गरिरहेको हुन्छु, प्लस स्टुडेन्टलाई हुन्छ नि कहाँ के भन्नुपर्छ हुन्छ नि त्यो मैले सबै हुन्छ नि भनिदिरहेको हुन्छु कि। अनि त्यो अनुसारले गरेपछि अनि त्यस्तो टाइम लाग्ने भन्ने त हुँदैन।
हुँदैन। उहाँले चाहिँ फेरि होइन तपाईँको कस्तो हुन्छ भन्दाखेरि अब कोही कोही चाहिँ हुन्छ नि त सिकाउने बेला सिकाउन मात्र आउँछन् कि।
हजुर।
होइन, अनि उहाँले चाहिँ होइन यो यस्तो हो नि त, यो कारणले हो होइन, यस्तो हो जुन चाहिँ इम्पोर्टेन्ट छ कि किन गाडी किन चलाइरहेछ त्यसरी होइन। उहाँले चाहिँ अब मलाई सिकाउनु भयो। मैले चाहिँ पहिला पहिला के डर लाग्थ्यो भन्दा म त गएर ठोकिदिन्छु कि क्या हो भनेर डर लाग्थ्यो क्या मलाई चाहिँ। अब उहाँसँग कुरा गर्दा गर्दा होइन यताउता के सिक्यो भन्दाखेरि चाहिँ यो ट्राफिक चाहिँ आफ्नो एउटा फ्लो हुँदो रहेछ कि गाडी चलाउने बेला सबैको आफ्नो एउटा फ्लो छ कि, अनि हामी त्यो फ्लोमा हिँड्नुपर्छ कि।
हजुर।
होइन, उहाँले सबभन्दा इम्पोर्टेन्ट कुरा सिकाए मलाई। अनि मैले गर्दाखेरि अरूहरूलाई अप्ठ्यारो नपर्ने होइन, उहाँको मेनै त्यही हो होइन। अनि उहाँले त्यो सिकाउनु बित्तिकै मेरो दिमागमा त्यही बस्यो कि ए यो गाडी त मैले चलाइरहेको छु तर ट्राफिक त अरूहरू पनि छ नि त, अरूहरू त त्यस्तो ऊ हुँदैन, त्यस फ्लोमा सिक्नुपर्छ। त्यो कारणले चाहिँ एउटा कन्फिडेन्स आउने रहेछ क्या मान्छेमा। अनि उहाँले चाहिँ त्यो सिकाउनु भयो क्या मलाई। मेन चाहिँ सिकाउनु भन्दा नि जस्ट महसुस गराइदिनु भयो कि होइन। सिकाउनु त भन्न त जसले पनि भनिदिइहाल्छ नि, तर उहाँले चाहिँ ठ्याक्कै देखाएर होइन यस्तो हो नि त होइन ब्रदर यस्तो हो भनेर ठ्याक्कै महसुस गराउनु भयो। त्यो भएपछि त अनि आइहाल्यो नि होइन। अब त्यस्तो विधि अब पुरै आउनु त आउँदैन मलाई, कन्फिडेन्स छैन, तर उहाँले त्यति गरिदिनु भएको कारणले मलाई के हुन्छ भन्दाखेरि अहिले चाहिँ ए म सक्छु भन्ने हुन्छ क्या मलाई। हरेक दिन चाहिँ जस अब चाहिँ मलाई अब रमाइलो लागिरहेको थियो कि।
हजुर हजुर।
सो त्यो पनि छ है।
ठिक छ। अब हुन्छ नि अब गल्तीहरू भनिदिनुपर्छ होइन, अब नबुझेको कुराहरू, सोधेको कुराहरू, अब आफूले जानेको अब कुराहरू भनिदिनु पऱ्यो। अब जस्तै हुन्छ नि अब मैले लिएर हिँड्दाखेरि उहाँले हुन्छ नि मलाई अब जस्तै हुन्छ नि तपाईँले मलाई हुन्छ नि मैले नजानेको प्रश्न गर्नुभयो भने मैले हुन्छ नि बरु होल्ड गरेर हुन्छ नि अरूसँग सोधेर हुन्छ के गरेर हुन्छ त्यो म भनिदिन्छु कि फेरि।
हजुर। हजुर।
युट्युबमा त हुन्छ नि अब युट्युबको कमेन्ट पनि मैले हेरिरहेको हुन्छु होइन, तर युट्युबकै कुराहरू मैले भिडियोमा भनिरहेको हुन्छु। अब कतिपय मान्छेहरूलाई हुन्छ नि अब युट्युबमा अब कमेन्ट गर्नु मात्रै भयो, अब कमेन्टको रिप्लाई आएन यताउता भन्नुहुन्छ होला होइन। कमेन्टको रिप्लाई चाहिँ मैले हुन्छ नि भिडियो मार्फतै दिइरहेको हुन्छ। ट्याक्क हजुर लेफ्ट साइड हेर्नु, अलिक स्लो गरेर, खाल्टाखुल्टी छ, पानी छ, अरूलाई किन डिस्टर्ब गर्नु। ठिक छ, अहिले चाहिँ हामी फर्किँदैछौँ गाइजहरू होइन यता।
मेन चाहिँ अब कस्तो हुन्छ भन्दाखेरि चाहिँ तपाईँको गाडी चलाउने बेला चाहिँ होइन कोही साथी बस्दा इन्स्ट्रक्टर बस्दाखेरि उहाँ चाहिँ इन्स्ट्रक्टर जस्तो बस्नुहुन्न कि साथी जस्तो बस्नुहुन्छ कि। मेन चाहिँ मलाई सबभन्दा रमाइलो लागेको त्यही कि साथी जस्तो भएपछि गफ गर्ने रमाइलो। अनि इन्स्ट्रक्टर भयो भने चाहिँ कस्तो हुन्छ भन्दाखेरि ला मैले गल्ती गरेँ क्या हो, मैले गल्ती गरेँ क्या हो, गल्ती गर्न लाएँ ठोक्न लाएँ होइन, गाडी ठोक्न लाएँ हुन्छ कि। उहाँ चाहिँ साथी जस्तो दाइ भाइ जस्तो क्या, अरूभन्दा नि साथीभन्दा पनि दाइ भाइ जस्तो होइन, टक्क लाएर बस्दैन। त्यति भएपछि त कति आनन्द हुन्छ नि त, एउटा कन्फिडेन्स आउँछ नि त, एकजना त्यस भरपर्दो मान्छे छ है भनेर कि।
हजुर।
त्यो हो मेन चाहिँ उहाँको।
हजुर। त्यही हो, अब हुन्छ नि लिएर हिँडिसकेपछि हुन्छ नि मलाई चाहिँ हुन्छ नि अलिकति गफ पनि हुन्छ नि मिठो गर्न मन लाग्छ होइन। अनि सिकाउनु पनि हुन्छ नि आफूले जानेको हुन्छ नि कतिसम्म भ्याइन्छ त होइन, सिकाउनु मन लाग्छ क्या मलाई चाहिँ। अनि प्लस बोलेन भने चाहिँ के हुन्छ, सिकाउँदा सिकाउँदा नि अब बोल्दै बोलेन भने चाहिँ फेरि अल्छी लाग्छ कि, त्यो चाहिँ फेरि हो। किनकि अब मैले हुन्छ नि मैले चाहिँ खतरा सिकाउँछ त्यो भन्न चाहिँ खोजेँ होइन, किनकि हुन्छ नि अब राम्रोसँग अब बोली वचन मिठो होइन, अब नबुझेको कुराहरू सोध्ने यताउता गर भन्ने बित्तिकै गर्नुभयो भने चाहिँ हुन्छ नि मबाट धेरै हुन्छ नि कन्फिडेन्टहरू पाउनुहुन्छ, अब प्लस धेरै सिक्नुहुन्छ, अब चलाउनलाई हुन्छ नि सक्नुहुन्छ होइन। अब मान्छे भनेको अब पर्फेक्ट भन्ने त त्यो हुँदै हुँदैन होइन। अब जस्तै म पनि पर्फेक्ट छैन हो, किनकि मलाई पनि धेरै कुरा कमी कमजोरीहरू छ नि त। अलिक स्लो स्लो।
बर्खामा पानी चेप्यो भने फेरि मार्छ, बिस्तारै हिँड्नुपर्छ। अब त्यही हो, ममा पनि हुन्छ नि धेरै कमी कमजोरी होला होइन। अब मैले जानेको कुराहरू त म सिकाइरहेको हुन्छु, प्लस नयाँ कुराहरू सिक्छु, फेरि सिकाउँछु। मान्छे भनेको नयाँ नयाँ कुरा सिक्दै जान्छ, पर्फेक्ट चाहिँ हुँदैन। किनकि अब यो गाडीमा नि हुन्छ नि, यो गाडीको कुरा गर्ने भने पनि यो गाडीमा त धेरै हुन्छ नि, धेरै मेसिनरी चिज हुन्छ होइन, के के हुन्छ त्यो सबै नाम थाहा हुन्छ। अब बिग्रियो सबै बनाउन सक्छ भन्ने त हुँदैन नि त सबै ड्राइभरले नि।
हजुर।
अब त्यो चाहिँ अब मान्छेहरूले गर्दै जाने, अब हुन्छ नि गाडी कहीँ गएर बिग्रिन्छ, अनि त्यो हुन्छ नि यताउता सोधेर अनि मिस्त्री ल्याएर गर्दै जाँदा चाहिँ के हुन्छ, त्यो मान्छे धेरै पटक गरिसकेपछि त्यो कुरा चाहिँ के हुन्छ थाहा हुन्छ, नाम थाहा हुन्छ, त्यो के गर्नुपर्छ कसरी बनाउनुपर्छ भन्ने कुरा थाहा हुन्छ होइन। हो त्यस्तै गर्दै गर्दै गइसकेपछि अब बिस्तारै बिस्तारै अलि धेरै जानिँदै जाने त हो नि, तर पर्फेक्ट भन्ने हुन्छ हुँदैन नि त। ठिक छ। मलाई पनि हुन्छ नि अब ब्रदरसँग अब आइसकेपछि होइन यस्तो मजाले बोलिदिनुहुन्छ होइन, अब मिठो कुरा गर्नुहुन्छ, रमाइलो लाग्छ। अब दुई दिनको जिन्दगानी हो होइन, अब बोल्नुपर्छ, रमाइलो गर्नुपर्छ हो नि होइन।
हो।
अनि तपाईँलाई हुन्छ नि मैले के गर्नु पऱ्यो कसो गर्नु पऱ्यो होइन, यस्तो कुरा यो भनिदिएको भए हुन्छ नि हुन्थ्यो भनेर तपाईँलाई सोध्न अलिक डर लागिरहेको छ कि होइन, अझ पनि ढुक्क भएर तपाईँले हुन्छ नि नबुझेको कुरा सोध्नु, म मजाले भनिदिइहाल्छु। किन कतिपय मान्छेहरू हुन्छ नि सोध्छु सोध्छु भन्छ, सिधै सोध्छु भन्छ होइन, अनि सोध्दै सोध्दैन।
सिधै। ठ्याक्क अब गियर पनि होइन, अब भनौँ न स्टार्ट गर्ने पनि मेरो चाहिँ झ्याक्क झ्याक्क हुन्थ्यो क्या।
हजुर
अनि उहाँले नै बिस्तारै गर्नु न होइन, यसरी हो, एउटा फ्लो सिकाउनु भयो कि। अनि मलाई त्यस्तो क्वेसन्सहरू चाहिँ केही छैन। मलाई चाहिँ के खुसी लाग्यो भन्दाखेरि अहिले चाहिँ झन् अलिक कन्फिडेन्ट भयो नि त, अझै पुरै कन्फिडेन्ट त छैन होइन, अब प्र्याक्टिस गर्दै जाँदा आफै निकाल्दै जाँदा आउँछ होइन।
हजुर हजुर
मलाई केही परिहाल्यो भने चाहिँ म सोध्न चाहिँ उहाँलाई होइन दौडिन्छु, स्योर हो कि, त्यो चाहिँ मलाई थाहा छ कि घर नजिकै छ, ब्रदर भन्ने हो, आउने हो होइन होइन।
ठिक छ, हुन्छ। दुई नम्बर लाउनु भयो भने ठिक छ।
सो त्यो छ। अनि त्यही उहाँले भने जस्तो अब दुई दिनको जिन्दगानी हो होइन, राम्रोसँग बोल्नुपर्छ सबैजनासँग होइन, सबै मान्छे त हो होइन, काम लागिहाल्छ, दाइ भाइ हो सबैजना होइन, टाइम लाग्नुहुन्छ।
हजुर हजुर
त्यही हो, म चाहिँ जस अति नै रमाइलो एक्सपिरियन्स भयो है मेरो चाहिँ उहाँसँगको बाहिरको यात्रा, अब ट्राभल गर्ने यताउता होइन, रमाइलो धेरै सिक्यो अब ट्राफिकहरूको बारेमा होइन। अनि उहाँले त्यही त अब कन्फिडेन्ट हुनु पऱ्यो तपाईँ होइन। अब अरूहरू चाहिँ कस्तो हुन्छ भने कन्फिडेन्ट किन नभएको भनेर सोध्छ कि होइन, उहाँलाई थाहा छ क्या किन कन्फिडेन्ट नभएको, चलाएको छैन नि त कन्फिडेन्ट नभएर, उहाँलाई थाहा छ, त्यही भएर उहाँले त्यसरी भन्नुहुन्छ ठिकै छ चलाउनु भएको छैन तपाईँले होइन, तर यो कन्फिडेन्ट हुँदै जाने हो बिस्तारै हुँदै जाने।
हजुर
अरूहरू चाहिँ किन नभएको भनेर सोध्नुहुन्छ क्या, उहाँले चाहिँ सोध्नुहुन्न कि, त्यो चाहिँ एउटा कस्तो राम्रो कुरा हो क्या त्यो चाहिँ, हो कि होइन?
हो।
हुँदैन त कतिजना, उहाँले चाहिँ जो मान्छे छ त्यस्तै अनुसारले सिकाउनुहुन्छ होइन। सो मलाई चाहिँ अति नै खुसी लागेको छ भन्छु म चाहिँ है। अनि जसले पनि उहाँसँग सिक्नुहुन्छ मलाई त्यही लाग्छ कि राम्रो याद मात्रै लिएर जानुहुन्छ होला क्या।
म धेरै मैले हुन्छ नि होइन केटालाई भन्दा पनि बढी केटीहरूलाई सिकाएँ होइन। अब किनकि मैले केटीहरूको भिडियो त अहिलेसम्म हालेको छैन, एउटा लेडिजको हालेको छ होइन।
हजुर।
किनकि अब लेडिज छ अब मिल्दैन भन्छ होइन। म अब सोधेर मात्रै बनाउँछु।
हो
अब तपाईँसँग मैले सोधेर पर्मिसन लिएर मात्रै बनाएको हो नि त भिडियो होइन।
हो हो
किनकि अब पर्मिसन लिनुपर्छ क्या, पछि गएर हुन्छ नि गाह्रो पर्न सक्छ नि त कसैलाई हुन्छ नि। अब कसैको अब हुन्छ नि प्राइभेट राख्नु खोजिरहेको हुन्छ कुराहरू होइन। अब ड्राइभिङ सिकेकै अब ए म घरमा भन्दिनँ भनेर आइरहेको हुन्छ, सरप्राइज दिनु लगाइरहेको हुन्छ, धेरै हुन्छ नि त,
ए अँ हो
त्यस्तो हुन्छ। अनि केटीहरूको चाहिँ मैले त्यो भएर चाहिँ नबनाएको होइन, उनीहरूलाई अब अप्ठ्यारो पर्छ भनेर नबनाएको, नत्र भने मैले हुन्छ नि धेरै केटीहरू सिकाएको थिएँ होइन। केटीहरूको बाबा मम्मी आएर हुन्छ नि ल 30 दिनमा 30 दिन तपाईँले सिकाउनु पऱ्यो भनेर जानुहुन्थ्यो होइन। अनि मैले बरु हुन्छ नि म होइन ननस्टप म सिकाएको सिकाइ 4-5 घन्टा पनि म ननस्टप सिकाउने मान्छे हो कि, काम चाहिँ फेरि म गर्ने हो।
अँ अँ हो हो, उहाँ चाहिँ हो है। मलाई त 1 घन्टै जाउँ न त भन्दै हुनुहुन्थ्यो क्या अझै होइन। त्यो भनेको उहाँलाई कस्तो सिकाउन इच्छा रहेछ नि त होइन, त्यो भनेको त्यहाँबाट थाहा हुन्छ नि त। अरूहरू भइदिए त आधी घन्टा भयो ए भइहाल्यो नि त ल फर्क्यौँ भन्ने हुन्छ नि त। उहाँको जस्तो छैन क्या, उहाँको चाहिँ जस तपाईँले यति पुगेको छैन कि जस्तो लाग्यो मलाई भन्नुहुन्छ होइन, अनि त्यसपछि यति गरौँ न त भन्नुहुन्छ क्या।
हजुर
त्यो त्यस खतरा हो नि त त्यो कुरा होइन होइन।
हो
अरूहरूलाई आफ्नो दिनु भनेको टाइम के होइन, पैसा त तिर्न जसले पनि सक्छ नभने, तर एक्स्ट्रा एफोर्ट लाउनु क्या, अझै पनि अझै पनि दिउँ क्या, दिउँवाला हुन्छ नि।
हो हजुर।
उहाँको चाहिँ अति अति नै खतरा छ सिधा।
आजको भिडियो चाहिँ तपाईँहरूलाई के कस्तो लाग्यो र भन्न मन लागेको कुराहरू कमेन्ट गर्दै गर्नुहोला। अब मैले यो भिडियोमा हुन्छ नि बोलेको कुराहरू अब तपाईँहरूलाई के कस्तो लाग्यो होइन, अब मैले सुधार्नुपर्ने कुराहरू के के छ, अब तपाईँहरूले कमेन्ट गर्दै गर्नुहोला। त्यही कमेन्ट हेरेर नि म अझ राम्रो गर्ने ट्राई गर्छु गाइजहरू होइन। त्यही हो, आजको भिडियोबाट बिदा लिन चाहन्छु र नेक्स्ट भिडियोमा भेट्नुपर्छ गाइज। अब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। Bye bye.